यो चाहिँ हामीले यो सागा दावाको शुभ अवसरमा चाहिँ अवलोकितेश्वरको 1 करोड मन्त्र जप कार्यक्रम चाहिँ हामीले आयोजना गरेको हो। यो विशेष गरी यो चाहिँ अहिले जुन सागा दावा चाहिँ जुन यो हामी हिमालयन यो अनुसार चाहिँ यसलाई जुन हामी भुमग्युर धावा पनि भनेर भन्ने गर्छ, त्यो भन्ने मतलब चाहिँ लाख परिवर्तन महिना भनेर। जस्तै अब यो किन चाहिँ लाखौँ परिवर्तन महिना भनेको भने चाहिँ भगवान् बुद्धको 12 लीलामध्ये यो महिनामा चाहिँ 3वटा विशेष लीलाहरू चाहिँ पर्ने भएको हुनाले चाहिँ यसलाई लाखमा परिवर्तन महिना भनेर भनेको। जस्तै 3वटा लीला चाहिँ भगवान् बुद्ध चाहिँ जन्म भएको लीला र भगवान् बुद्धले ज्ञान प्राप्त गर्नुभएको लीला, त्यस्तै गरी भगवान् बुद्ध चाहिँ महापरिनिर्वाण हुनुभएको लीला, जुन 3 लीला परेको छ। र यो बेला चाहिँ अब हामीले कुशल कर्म गरे तापनि अकुशल कर्म गरे तापनि अरू बेलाभन्दा लाखौँ गुणा चाहिँ बढी पुण्य सञ्चय हुने भन्ने एउटा विशेषता छ, त्यो मान्यता छ। त्यो अनुरूप चाहिँ हामीले यो एउटा आयोजना गरिएको हो। अब यो मन्त्र जप चाहिँ हामीले जुन एउटा करुणाको चाहिँ एउटा मन्त्र जप हो। अब हामी बोधिलाभ गर्नको लागि चाहिँ हामीलाई करुणा चाहिन्छ। करुणा बिना चाहिँ बोधिलाभ गर्ने, एउटा सुख प्राप्त गर्ने चाहिँ त्यो असम्भव भएको कारणले गर्दा चाहिँ एउटा यो अवलोकितेश्वरको जुन मन्त्र हामीले जप गरेर, जुन एउटा करुणाको हामीले साधना गरेर चाहिँ एउटा सम्पूर्ण प्राणीहरू चाहिँ एउटा हामी चाहिँ बोधिलाभ गर्ने चाहिँ एउटा हेतु बनेर जाओस् भन्ने एउटा हेतुले चाहिँ अनि यो एउटा आयोजना गरेको। यो चाहिँ जस्तै हामी त्रिमहास्तूप, त्रिमहा एउटा चैत्य, यो चाहिँ विशेष बौद्ध धर्ममा चाहिँ यो विशेष चैत्यहरू हुन्, अरूभन्दा यो पृथक। जस्तै नेपालमा यो त्रिमहाचैत्य चाहिँ जस्तै नमोबुद्ध, स्वयम्भू, त्यस्तै गरी बौद्ध, यो त्रिचैत्य चाहिँ एउटा एकदम अब हामीले अरूभन्दा चाहिँ धेरै पुण्यहरू सञ्चय गर्ने, यसमा कोराहरू गर्ने, स्तूप परिक्रमा गर्ने त्यो एउटा ऊ गर्यो भने त्यही कारणले चाहिँ अब हामीले यो एउटा अवसरमा चाहिँ अनि यो त्रिमहाचैत्यको पनि हामीले एउटा दर्शन गराउने एउटा अवसर पायो भने, परिक्रमा गर्ने एउटा अवसर एउटा सर्वसाधारणलाई दिन सक्यो भने अति राम्रो हुन्छ भन्ने एउटा हेतुले चाहिँ अनि त्यो हामीले यो कार्यक्रम आयोजना गरेको।